निर्णय प्रक्रियासम्म पुग्नुपर्ने आवश्यकता देखिएको छ।
प्याब्सन सिद्धार्थनगरले कक्षा 4 र 5 मा लागू गरिएको नयाँ निरन्तर आन्तरिक मूल्याङ्कन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले शिक्षकहरूका लागि तालिम सञ्चालन गरेको छ। तालिममा प्याब्सन सिद्धार्थनगर अन्तर्गतका 26 विद्यालयमध्ये 22 विद्यालयका 76 जना शिक्षक सहभागी भएका छन्। प्याब्सन सिद्धार्थनगरले सरकारले यस शैक्षिक वर्षदेखि कक्षा 4 र 5 मा पनि लिखित परीक्षा हटाई निरन्तर आन्तरिक मूल्याङ्कन प्रणाली लागू गरेपछि त्यसलाई व्यवहारमा उतार्न तालिम आयोजना गरिएको जनाएको छ।
हामी तालिममा हाम्रो प्याब्सन सिद्धार्थनगर अन्तर्गत 26वटा विद्यालय छन्। 26वटा विद्यालय मध्ये आज हाम्रो 21 22वटा विद्यालय आएका छन् र 76जनाले तालिम लिइराख्नु भएको छ। जुन अहिले नयाँ पाठ्यक्रम छ, नयाँ पाठ्यक्रम अनुसार कक्षा 1, 2, 3 मा चाहिँ इन्टिग्रेटेड एडुकेसन सिस्टम छ, जहाँ ग्रेड सिस्टम अनुसारले पढाइ हुन्छ। सबै कुरा आन्तरिक मूल्याङ्कन हुन्छ, परीक्षा लिन त्यहाँ पाइँदैन प्रश्नपत्र बनाएर। तर यो सालदेखि नेपाल सरकारले फेरि चाहिँ अलिक परिवर्तन गरेर कक्षा 4 र कक्षा 5लाई पनि परीक्षा नलिने, उसको आन्तरिक मूल्याङ्कन, ऊ विद्यालय आएदेखि विद्यालयमा बस्दा जे जे उसले क्रियाकलापहरू गर्छ सबैको मूल्याङ्कन।
तालिममा सहभागी शिक्षकहरूले प्रशिक्षणले परम्परागत मूल्याङ्कन प्रणालीबाट आधुनिक शिक्षण तथा मूल्याङ्कन विधितर्फ रूपान्तरण हुन सहयोग पुगेको बताएका छन्।
पढाउने हो, टिचिङ मेथडहरू के के हो, त्यो विशेष कुराहरू हामीले सिक्यौँ।
र ट्रेनिङमा चाहिँ असेसमेन्ट गर्दाखेरि ट्रेडिसनल वेजहरू हामीले फलो नगरेर अब चाहिँ हामी मोडर्न वेजमा ट्रान्जिसन हुनपर्छ भनेर सरले हामीलाई सेसन्समा चाहिँ कसरी गर्ने, के गर्ने भनेर यो कुराहरू चाहिँ सिकाइराख्नु भएको छ।
नयाँ प्रणाली अनुसार विद्यार्थीको मूल्याङ्कन केवल लिखित परीक्षामा सीमित नभई उपस्थिति, कक्षा कोठामा सहभागिता, सिकाइप्रतिको सक्रियता, व्यवहारगत परिवर्तन तथा अभिभावकको प्रतिक्रिया समेतका आधारमा गरिनेछ। प्याब्सन सिद्धार्थनगरले आगामी दिनमा कक्षा 6, 7 र 8 का शिक्षकहरूका लागि पनि यस्तै तालिम सञ्चालन गर्ने जनाएको छ।